Welcome once again, class 12 students. तपाईँ आज फिफ्थ लेक्चर हेरिराख्नु भएको छ on the new chapter, forfeiture and reissue of shares. यदि तपाईँ यो फिफ्थ लेक्चर हेरिराख्नु भएको छ भने बधाई छ। तपाईँको डिसिप्लिन र तपाईँको करेजले तपाईँलाई सही बाटोमा लाँदैछ। तपाईँले यही डिसिप्लिन मेन्टेन गर्नुभयो भने पक्कै पनि तपाईँले क्लास 12को इक्जाम क्र्याक गर्नुहुनेछ भनेर मेरो आशा छ। ल, आज हामी कन्टिन्यू गरौँ हाम्रो नयाँ chapter, forfeiture and reissue of shares. हामीले आफ्नो प्रिभियस च्याप्टरमा के पढ्यौँ भन्दा issue of shares on installment basis. त्यहाँ हामीले एउटा टपिक डिस्कस गऱ्यौँ, कल्स इन एरियर्स। त्यो भनेको यदि कुनै सेयर होल्डर्सले कुनै किस्ता डिफल्ट गर्यो भने त्यसलाई कल्स इन अरियर्स भनिन्छ। भनेको यदि कुनै सेयर होल्डरले कुनै किस्ता तिर्न छुटायो भने त्यसलाई चाहिँ कल्स इन अरियर्स भनिन्छ। अब कल्स इन अरियर्सको केसमा सेयर फर्फिचर भन्ने टपिक रेज हुन्छ। अब सेयर फर्फिचर भनेको के हो, त्यो हेरौँ। सेयर फर्फिचर यो भनेको is the process of cancellation of share certificates of those shareholders who have failed to pay the amount due on called up installments within stipulated time. भनेको तोकिएको समयभित्र यदि कुनै सेयर होल्डरले सेयरको किस्ता इन्स्टलमेन्ट तिर्न छुटायो र त्यसलाई चाहिँ पटक पटक ताकेता गरे पनि उसले चाहिँ तिर्न सकेन भने त्यस्तो सेयर होल्डरको सेयर क्यान्सल गरेर त्यसलाई चाहिँ एमाउन्ट नै नफर्काउने, उसले पे गरेको कुनै पनि एमाउन्ट नफर्काउने प्रोसिजरलाई नै भनिन्छ सेयर फर्फिचर हो। कम्पनीसँग पुरै राइट हुन्छ as mention in its article of association. यदि कुनै सेयर होल्डर्सले पेमेन्ट गरेन भने उनीहरूको अब्लिगेसन थियो किस्ता तिर्ने। यदि उनीहरूले किस्ता तिरेनन् भने company can seize their whole amount, whatever they have paid, and it is a kind of surplus for the company. अब हेरौँ रिइस्यु अफ फर्फिटेड सेयर्स। जब कम्पनीले कुनै सेयर होल्डरको सेयर फर्फिट गरिदिन्छ, अब त्यो सेयर राखेर त के काम कम्पनीलाई? कम्पनीले के गर्छ भनेपछि त्यो फर्फिट गरेको सेयर रिइस्यु गरिदिन्छ कोही नयाँ मान्छेलाई। त्यसलाई भनिन्छ रिइस्यु अफ फर्फिटेड सेयर्स। यहाँ हेरौँ, the process of again issuing the forfeited shares of the company is known as reissue of forfeited shares. यसलाई एकदमै सिम्पल बुझ्नु पर्दा we can C, मानौ एकजना सेयर होल्डर केपी बा भन्ने मान्छे छन्। He holds 1000 units of shares. उहाँले सेयर एप्लिकेसन गर्नुभयो, कम्पनीले उहाँलाई 1000 किता सेयर दियो। अब उहाँले एप्लिकेसनको मनी चाहिँ पे गर्नुभयो, तर अरू किस्ता एलोटमेन्ट अथवा call, first call, second call, final call, कुनै कल एमाउन्ट तिर्न छुटाउनु भयो भने उहाँको त अब्लिगेसन थियो किस्ता तिर्ने भनेर, तर उहाँले छुटाउनु भयो भने कम्पनीले उहाँलाई भेरियस प्रोसिजरहरू फलो गरेर उहाँलाई पेमेन्ट गर्न मोटिभेट गर्छ। धेरै पटक यो गरिसकेपछि पनि पेमेन्ट आएन भने त्यसपछि कम्पनीले उहाँको केपी बाको सेयर सर्टिफिकेट क्यान्सल गरिदिन्छ, क्यान्सल क्यान्सल। त्यसपछि त्यो क्यान्सल गरिएको सेयर के गर्छ भन्दा they can reissue that share to new person, new investor. Let's say Balen, बालेनलाई चाहिँ रिइस्यु गर्यो and Balen, he will be issued 1000 units of shares which were forfeited from KP बा। यही हो share forfeiture and reissue of shares. अब के हुन्छ भन्दा यसरी फर्फिट गर्दा र रिइस्यु गर्दा कम्पनीलाई कहीँ लस हुन सक्छ। अब त्यो लस एडजस्ट गरेपछि कम्पनीलाई फर्फिट गरेको एमाउन्ट, सेयर होल्डरको एमाउन्ट फर्फिट गर्दाखेरि भनेको सेयर होल्डरले, अर्लियर सेयर होल्डर केपी बाले केही एमाउन्ट दिनुभएको थियो होला पक्कै पनि, त्यो एमाउन्ट चाहिँ कम्पनीले सिज गर्यो। अनि रिइस्यु गर्दाखेरि कुनै लस भएको छ, बालेनलाई रिइस्यु गर्दाखेरि कुनै लस भएको छ भने company will adjust that loss with the forfeited amount है। Then there may be some surplus in that case हो।
The surplus made on forfeiture of share amount after adjusting the loss suffered on reissue, if any, is to be transferred to the capital reserve account. यसैलाई नै भनिन्छ transfer to the capital reserve. Company will transfer that surplus amount to the capital reserve. अब यो च्याप्टरमा हामीले जर्नल एन्ट्रिज बनाइदिनुपर्छ, के को भन्दा फर्फिचर अफ सेयर्सको अनि रिइस्यु अफ सेयर्सको। After that you also have to make a simple journal entry of transfer to the capital reserve. Mainly चाहिँ यो दुईवटा हो। अब यसमा चाहिँ journal entries for forfeiture of सेयर्समा various केसेसहरू हुन्छ। यसमा चाहिँ forfeiture of shares initially issued at par, यसको एउटा जर्नल एन्ट्री हुन्छ। Forfeiture of shares initially issued at discount, यसको अर्को जर्नल एन्ट्री हुन्छ। त्यसपछि forfeiture of shares initially issued at premium, प्रिमियममा पनि यदि कम्पनीले प्रिमियमको किस्ता रिसिभ गरेको छ भने त्यसको एउटा जर्नल एन्ट्री, र यदि कम्पनीले प्रिमियम भएको किस्ता रिसिभ गरेको थिएन भने त्यसको अर्को जर्नल एन्ट्री। यो हो journal entries for the cases of forfeiture of share. Forfeiture गर्दाखेरि के जर्नल एन्ट्रिज बनाउने। त्यसपछि journal entries for the cases of reissue of share. अब रिइस्यु गर्दाखेरि यहाँ भेरियस केसेसहरू छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। Reissue of forfeited shares at par originally issued at par maybe or premium maybe or discount है। भनेको रिइस्यु अफ फर्फिटेड सेयर्स, त्यो सेयर्स जुन फर्फिट गरिएको थियो त्यो चाहिँ पारमा त्यसको फेस भ्याल्युमै रिइस्यु हुँदैछ, तर त्यो सेयर ओरिजिनली इस्यु भएको हुँदाखेरि त्यतिखेर पारमा इस्यु भएको थियो कि प्रिमियममा इस्यु भएको थियो कि डिस्काउन्टमा इस्यु भएको थियो, अलग अलग जर्नल एन्ट्रिजहरू हुन्छ। त्यसै गरी again reissue of forfeited shares at discount originally issued at par or premium maybe or discount. And last, reissue of forfeited shares at premium originally issued at par or premium or discount. Originally par अथवा प्रिमियम अथवा डिस्काउन्टमा इस्यु गरेको सेयरलाई रिइस्यु गर्दाखेरि प्रिमियममा इस्यु गरिँदैछ। यसको डिफ्रेन्ट जर्नल एन्ट्रिजहरू हामीले बनाउनु पर्छ। हामीले यो च्याप्टरमा यही जर्नल एन्ट्रिजहरू बनाउन सिक्छौँ। यो क्वेसन 5 मार्क्समै आउँछ। यो अर क्वेसन आउन सक्छ अथवा it may compulsorily be asked in your exam. So हामी यसको पनि राम्ररी बुझ्नेछौँ, सिक्नेछौँ। आजको भिडियोमा यति मात्रै। Thank you, धन्यवाद, जय नेपाल।